आदरणीय दर्शक महानुभावहरू, म यति बेला बाग्लुङ जिल्लाको ताराखोला गाउँपालिका 1 नम्बर वडामा पर्छ यो गाइघाट झरना। तपाईहरुले देखिसक्नु भएको छ दृश्यमा। गाइघाट झरनामा यति बेला मसँगै हाम्रो टिम यहाँ उपस्थित भइसकेको छ र यहाँ निकै आकर्षक मानिएको गाइघाट झरना रहेको छ। यो झरना तपाईहरुले देखिसक्नु भएको छ, निकै आकर्षक रमाइलो देखिएको छ र यहाँ पौडी खेल्नको लागि तल एउटा ताल पनि बनाइएको छ, एउटा पोखरी पनि बनाइएको छ। र यो पोखरीको एउटा छुट्टै पहिचान छ। के छ भने तपाईहरुको यसमा ढोँडहरू छ। यता कुनापट्टिको त्यो भागहरूमा प्रायःसो ढोँडहरू चाहिँ हामीले देख्न सकिन्छ, किनभने त्यो ढोँडहरू टालेर यहाँ चाहिँ पानी जम्मा गरेको यहाँका चाहिँ संरक्षक व्यक्तित्वहरूले बताउनु भएको छ। र यो अहिले चाहिँ ती ढोँडहरू कतिपय ढोँडहरू चाहिँ टाल्न नसक्ने अवस्थामा भएको हुनाले तलाउमा थोरै पानी पनि कम देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै आकर्षक तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् माथि त्यो झरना, तपाईँहरू यहाँ एकचोटि घुम्न आउनुहोला, निकै रमाइलो देखिन्छ। र हाम्रो घनश्यामजी पनि यहाँ अगाडि उभिरहनु भएको छ, उहाँ अवलोकन गर्नका लागि यो ठाउँमा आउनुभएको र यस्तो आकर्षक धेरै रमाइलो छ हेर्नुहोस्। र यतापट्टि तपाईँहरू गाडी आएको देख्नुभयो र त्यो गाडी आएकोतिरबाट जुन गलकोट नगरपालिका को हरिचौरदेखि हरिचौर हुँदै हटिया हुँदै हरिचौर हुँदै यता हामी चाहिँ गाइघाट झरना, यो ताराखोला गाउँपालिकामा पर्ने गाइघाट झरनामा हामी यहाँ आइपुगेका थियौँ। र यताबाट हामी यो गाडीमा आइसकेपछि तपाईँहरू यहाँ त्यहाँ गाडी रोकेर तपाईँहरू त्यहाँबाट झरेर अनि यता आउन, यो पुल तरेर यहाँ आउन सक्नुहुन्छ गाइघाट झरनाको लागि। यहाँ यातायातको सुविधा पनि रहेको छ। र अर्को कुरा, यहाँ यो तपाईँहरूले माथि त्यो झरनामा जाने बाटो देख्नुभयो, यो झरनामा जाने होइन, यो झरनाभित्र यो झरना देखिएको छ। तर यहाँ एउटा अझ एकदम आकर्षकको केन्द्र भनेको के छ भने यो झरना देखिएको छ, यो झरना देखिएको छ, यो झरनाको बिचमा एउटा प्वाल देख्नुभयो, मैले देखाउँछु तपाईँहरूलाई। हेरी यो प्वाल जुम गरेर देखाइरहेको छु। हेरी यो प्वालभित्र तपाईँहरू जान सक्नुहुन्छ। यो झरनाको यो सिँढी, तलबाट यो सिँढी चढेर तपाईँहरू यो झरनाको बिच भागमा यो प्वाल भएको भित्रपट्टि यहाँ लगभग 40-50 जना मान्छेहरू अट्ने एउटा ठुलो गुफा रहेको छ। एकदम रमाइलो रहेको छ। हेर्नुहोस्, तपाईँहरू यहाँ आउनुपर्ने देखिएको छ। फोटो सेसन गर्नेहरूको यहाँ प्रायःसो भिड लाग्ने गर्दछ। र यो 12 महिना यहाँ चाहिँ यो झरना यस्तै हुने गर्दछ र आकर्षक रहेको छ। तपाईँहरूले त्यहीँबाट दर्शन पनि गर्न सक्नुहुन्छ यो गुफाको। यहाँनिर म त्यो गुफाभित्र पनि तपाईँहरूलाई लैजान चाहन्छु यति बेला। र यति बेला हामी यो सिँढी चढेर माथि जाँदैछौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म गुफामा तपाईँहरूलाई चाहिँ गुफा, यो झरनाको बिचमा रहेको गुफा मैले अघि देखाएको थिएँ, म त्यहाँ जाँदैछु यति बेला। निकै रमाइलो ठाउँ, यति बेला घुम्नको लागि हामी आइसकेका छौँ। र यहाँबाट तपाईँहरूलाई तल देखाउन चाहन्छु मैले। तर यो झरनाको नजिक नजिक हामी आइसकेका छौँ। यहाँ पानी चुहिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो झरना हो, यहाँबाट तल चाहिँ झरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो तरिकाले माथिबाट कस्तो राम्रो देखिँदैछ है। त्यस्तो तल कस्तो देखिएछ। सर्वदेवता सर्वभगवान परमेश्वर। यहाँनिर यो गुफाभित्र हामी आइसकेका छौँ र गुफामा यस्तो रहेको छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गुफामा यो गुफाको जुन गुफाको यो ढोड यो माथि मैले देखाइरहेको छु, यो ढोडबाट उतापट्टि भित्र माथि पनि अलिकति जान सकिन्छ होइन, तर अब त्यहाँ अब हामी जान सम्भव हुन्न। तर अब यहाँनिर यो पूजा गरेर यसरी हामीले यसरी यहाँ पूजा गर्न सकिन्छ है। हाम्रो घनश्यामजीले पूजा गरिरहनु भएको छ उहाँले लामो समय। र अलिकति उज्यालो यस्तो यो गुफाभित्र पनि पुरा यो झ्याल राखे जस्तो कस्तो राम्रो देखिएको छ, आकर्षक। र यहाँ यो जुन देखिएको छ नि, यहाँबाट झरिरहेको छ झर्ना, तपाईँलाई मैले देखाउँछु। यहाँ यो गुफा छ, यहाँ लगभग 25-30 जना, मैले अहिले 40 जना भने यहाँ आइसकेपछि 25-30 जना अटिनु रहेछ। हेर्नुहोस् यस्तो चाहिँ गुफा रहेछ। र यहाँनिर मैले तपाईँलाई यो ढुवाडबाटै तल देखाउन चाहन्छु। त्यति बेला यहाँबाट झर्ना झरेको तपाईँले देख्न सक्नुहुन्छ, यसरी झरिरहेको छ है। हस् त, यति बेला मैले बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा रहेको यो गाइघाट झरना तपाईँहरूलाई देखाउने प्रयत्न गरेँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो गाइघाट झरना हेर्ने मौका मिलेको छ तपाईँहरूलाई। यसको लागि तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा विशेष आभार धन्यवाद व्यक्त गर्दै म रामशरण पोखरेल बिदा चाहन्छु। नमस्कार।